चाहिँ नट बनाउँछौँ। यसरी नट बनाइसकेपछि हजुरले 35वटा चेन बनाउनु होला। 1 chain, 2 chain, 3 chain, 4, 5, 6, यसरी नै हजुरले 35वटा चेन बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ 35वटा चेन बनाइसकेँ। यसरी 35वटा चेन बनाइसकेपछि हजुरले अथवा हजुरको हातको लम्बाइ अनुसार पनि चेन बढाउन घटाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यति लम्बाइ बन्छ पन्जाको चाहिँ। यो माथिको भाग भयो, यो तलको भाग। हजुरलाई छोटो गराउनु मन छ भने चेन घटाउन सक्नुहुन्छ, लामो गराउनु मन छ भने चेन बढाउन पनि सक्नुहुन्छ। यति गरिसकेपछि हजुरले यो फर्स्ट चेन छोड्नुपर्ने हुन्छ। यो सेकेन्ड चेन देखिराख्नु भयो, यो चेनमा हजुरले हाफ डबल क्रोसेट गराउनु होला। यसरी यो तिनटाबाट यसरी बाहिर निकाल्नु, यसलाई भनिन्छ हाफ डबल क्रोसेट। अनि यो हाम्रो फर्स्ट चेन भयो। अनि यसलाई चाहिँ हजुरले हुक लगाउन पनि सक्नुहुन्छ चिन्नको लागि फर्स्ट हो भनेर। यसरी हुक लगाइदिनु। अब सेकेन्ड चेन, यो सेकेन्ड चेनमा पनि हजुरले हाफ डबल क्रोसेट गराउनु पर्ने हुन्छ। यसरी हाफ डबल क्रोसेट। अब यो थर्ड चेन, यसमा पनि हजुरले हाफ डबल क्रोसेट गराउनु। यसरी हाफ डबल क्रोसेट। अब नेक्स्ट चेनमा पनि हाफ डबल क्रोसेट। देख्न सक्नुहुन्छ यस्तो बन्छ यो चाहिँ। अब नेक्स्ट चेनमा पनि हाफ डबल क्रोसेट। देख्न सक्नुहुन्छ यस्तो बन्छ यो चाहिँ हाफ डबल क्रोसेट। यसरी नै हजुरले चाहिँ यो सबै चेनमा, बाँकी रहेको चेनहरूमा हजुरले हाफ डबल क्रोसेट बुन्दै जानुपर्ने हुन्छ। मैले चाहिँ हाफ डबल क्रोसेट यसरी बुन्दैछु। देख्न सक्नुहुन्छ यो लास्ट चेनमा पनि हजुरले हाफ डबल क्रोसेटै बनाउनु पर्ने हुन्छ। यसरी हाफ डबल क्रोसेट गराइदिनु। हाम्रो चाहिँ यो फर्स्ट रो चाहिँ सेतियो है। देख्न सक्नुहुन्छ यस्तो हुन्छ। हामीले चाहिँ हाफ डबल क्रोसेट 34वटा बनाएको छौँ है। यो हजुरले काउन्ट पनि गर्न सक्नुहुन्छ। 34वटा हाफ डबल क्रोसेट बनेको छ। यो चेन पनि हजुरको 34वटा नै छ। अब हजुरले 1 चेन गराउनु। यसरी 1 चेन गराइसकेपछि हजुरले यसरी टर्न गर्नु, यता फर्काउनु। यता फर्काइसकेपछि अब हामीले चाहिँ यो हाम्रो फर्स्ट चेन सेकेन्ड चेन हो। देख्न सक्नुहुन्छ यो फर्स्ट चेनलाई चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। यो सेकेन्ड चेनको चाहिँ पछाडिको चेनमा चाहिँ बुन्दै जानुपर्ने हुन्छ है हामीले। मैले यो देखाएको छु नि, हो त्यो भागमा चाहिँ बुन्दै जाने हो। यसरी हजुरले यो पहिलो चेन छोडिदिनु, यो दोस्रो चेनको त्यो भागमा, यसलाई भनिन्छ ब्याक, पछाडिको भागमा चाहिँ हाफ डबल क्रोसेट गराउने। यसरी हाफ डबल क्रोसेट। यो फर्स्ट चेन भयो, यसमा हुक लाउन पनि सक्नुहुन्छ है हजुरले। यो चाहिँ नेक्स्ट चेनमा फेरि हाफ डबल क्रोसेट, फेरि अर्को नेक्स्ट चेनमा हाफ डबल क्रोसेट। एक भागतिरको मात्रै चेन लेख्नुपर्ने हुन्छ कि हजुरहरूले। अब नेक्स्ट हाफ डबल क्रोसेट, फेरि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट, नेक्स्ट चेनमा हाफ डबल क्रोसेट, नेक्स्ट चेनमा हाफ डबल क्रोसेट, अब चाहिँ हजुरले यो बाँकी रहेको भागमा पनि यो लास्ट यो हुकसम्म हाफ डबल क्रोसेट बुन्दै जानुहोला। अघिको जसरी नै हाफ डबल क्रोसेट बुन्दै जानुपर्ने हुन्छ। यसरी यो लास्ट हाम्रो हुक, यो हाम्रो फर्स्ट चेन हो कि, यसमा चाहिँ हामीले अब हाफ डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। यो लास्टमा चाहिँ हजुरले दुईटै चेनमा यसरी घुसाउनु पर्ने हुन्छ। यसरी हाफ डबल क्रोसेट गराइदिनु। हाम्रो यो सेकेन्ड रो पनि कम्प्लिट भइसक्यो, देख्न सक्नुहुन्छ। अब फेरि अघिको जस्तै वान चेन गराउनु अनि यसलाई यसरी टर्न गरिदिनु अनि फर्स्ट चेनलाई चाहिँ स्किप गरिदिनु, छोड्नुपर्ने हुन्छ। यो सेकेन्ड चेनको चाहिँ यो पछाडिको भागमा मात्रै लिगेर हाफ डबल क्रोसेट बनाउँदै जानुपर्ने हुन्छ हामीले। यसरी हाफ डबल क्रोसेट वान, फेरि नेक्स्ट चेनमा अघिको जसरी नै हो same half double crochet two, फेरि नेक्स्ट चेनमा हाफ डबल क्रोसेट थ्री, नेक्स्ट चेनमा हाफ डबल क्रोसेट फोर। यसरी नै हजुरले चाहिँ 34वटा हाफ डबल क्रोसेट बुन्दै जानुपर्ने हुन्छ। अघिको जस्तै सेम तरिकाले मैले माथि प्याटर्न पनि दिएको छु, त्यही अनुसार हजुरले हेर्दै बुन्दै गर्न सक्नुहुन्छ। अब चाहिँ हजुरले यो भागमा चाहिँ 34वटा हाफ डबल क्रोसेट बुन्दै जानु होला। अब चाहिँ सेम तरिकाले केही गर्नु पर्दैन, अघि जसरी बुन्दै जानुभएको थियो त्यसरी नै बुन्नु होला। यसरी चाहिँ हामीले टोटल 18वटा लाइन चाहिँ बुनेको छौँ। हजुरले चाहिँ यसरी काउन्ट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ टोटल 18वटा रो बुनेको छु लाइन चाहिँ, देख्न सक्नुहुन्छ। मैले चाहिँ 18वटा बुनिसकेको छु, 18चोटि सेम तरिकाले। यो पछाडिको भाग हो, यो चाहिँ अगाडिको भाग। यो रस्सीलाई चाहिँ अब क्लोज गरिदिनु, यो धागोलाई चाहिँ सरी यसरी यो धागोलाई चाहिँ अलि लामो धागो छोडेर यसलाई काटिदिनु। हामीले चाहिँ अब यस्तै पन्जा बनाउनु पर्ने हुन्छ। मैले चाहिँ एउटा पन्जा बनाइसकेको छु। अब हामीले चाहिँ यो रातोको भाग चाहिँ बुन्छौँ। रातो भाग बुन्नको लागि हजुरले यो रेड कलरको धागो लिनु होला। यो रेड कलरको धागो लिइसकेपछि हजुरले अब यसलाई योमा चाहिँ धागो जोइन गर्नुपर्ने हुन्छ। सुरुमा त हजुरले यसरी धागो चाहिँ जोइन गर्नु अनि वान चेन बनाउनु। यसमा चाहिँ यसरी वान चेन, हामीले चाहिँ अघि नै जुन 18वटा लाइन गराएको थियौँ नि, त्यही लाइनको माथि माथि चाहिँ हजुरले सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। यो अर्को लाइन हो, यो चाहिँ सेकेन्ड लाइन। यो सेकेन्ड लाइनमा पनि यसरी सिङ्गल क्रोसेट। अब देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो थर्ड लाइन हो। यो थर्ड लाइनमा पनि हजुरले सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। अब यो चाहिँ फोर्थ लाइन, यो 4 लाइनमा पनि हजुरले सिङ्गल क्रोसेट बनाउनु। यो चाहिँ 5 लाइन। यसरी हजुरले जुन हामीले अघि नै बुनेको थियौँ नि लाइन बाई लाइन, त्यसैको माथि माथि हजुरले सिङ्गल क्रोसेट बुन्दै जानुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसेट बुन्दै गएर मैले चाहिँ सिधाइसकेँ, देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो हुन्छ। हजुरले यो काउन्ट पनि गर्न सक्नुहुन्छ, टोटल 18वटा बनेको छ। हामीले यो सिङ्गल क्रोसेट टोटल 18वटा बुनेको छौँ। यो चाहिँ पछाडिको भाग हो, पछाडिको भाग पनि यस्तो हुन्छ। यो अगाडिको भाग भइहाल्यो। हजुरले चाहिँ यसरी फोल्ड गर्ने अनि फोल्ड गरिसकेपछि यो साइडको भाग चाहिँ हजुरले सिलाउनु पर्ने हुन्छ। यसरी हामीले चाहिँ यो भाग चाहिँ सिलाउँछौँ। यस्तै तरिकाले चाहिँ हजुरले सिलाउँदै जानुहोला। यसरी माथि माथि एउटा फर्स्टको चेन चाहिँ लिगेर सिलाउँदै जानुहोला। यसरी हजुरले आधीसम्म मात्रै सिलाउनु पर्ने हुन्छ। यति सिलाइसकेपछि हजुरले चाहिँ अब नाप्नु। देख्न सक्नुहुन्छ यो हाम्रो माथिको भाग चाहिँ कम्प्लिट भइसक्यो। यति ठिक्क हुँदो रहेछ। अब चाहिँ हामीले यो तलको भागमा यो मैले हातले समातेको भागदेखि तलको भागसम्म सिलाउनु पर्ने हुन्छ। फेरि यो बिचको भाग चाहिँ हजुरले खाली चाहिँ छोड्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यो माथिको भागलाई चाहिँ क्लोज गरिदिन्छौँ। यो भागलाई चाहिँ हजुरले क्लोज गरिदिनु। यसरी क्लोज गरिदिनु माथिको भाग चाहिँ। अब चाहिँ हामीले तलको भाग यसरी अब त्यो भागमा पनि हामीले सिलाउनु पर्ने हुन्छ अघिकै जस्तै तरिकाले। यसरी साइड साइडको दुईटा टुप्पो लिएर जोडिदिनु होला। यसरी यसरी जोडिसकेपछि हजुरले चाहिँ यसमा नट बनाउनु पर्ने हुन्छ, यो बलियो बनोस् भनेर। यसरी हजुरले एक दुईवटा नट पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ दुईवटा नट बनाएको छु। यसरी बनाइसकेपछि अघिको जसरी अघि जसरी सिलाउँदै जानुभयो थियो त्यसरी नै हजुरले सिलाउनु पर्ने हुन्छ। यो पनि माथि माथिको चेन लिग्ने अनि सिलाउँदै जाने। यसरी हजुरले सिलाउँदै जानुपर्ने हुन्छ। अब यति सिलाइसकेपछि हजुरले चाहिँ यसमा पनि नट गराइदिनु होला। यसरी नट गराइसकेपछि यो धागो चाहिँ देखेर रफ नदेखियोस् भनेर चाहिँ यसरी धागो लुकाएको मैले चाहिँ हजुरले देख्न सक्नुहुन्छ। मैले चाहिँ यो बिच भागमा खाली ग्यापिङ छोडेछु अनि अरू भाग चाहिँ सिलाइसकेँ। यसरी मैले अर्को पनि सिलाइसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी लगाउँदा चाहिँ यस्तो देखिन्छ। यसमा चाहिँ मैले यो लभवाला बुट्टा पनि भरेको छु। हजुरले यसरी पनि भरेर चाहिँ लगाउन सक्नुहुन्छ।